हेलो एन्ड नमस्ते क्लास 12। हामीले युनिट 6 को पार्ट 1 मा बोन्ड भ्यालुएसन भनी हिसाबहरू गऱ्यौँ पार्ट 1 मा। पार्ट 2 मा चाहिँ हामी स्टक भ्यालुएसन हिसाब गर्न गइरहेका छौँ है। अब हाम्रो स्टक भ्यालुएसन भन्नेमा चाहिँ हामीले जान्नुपर्ने सूत्रहरू कति सूत्रहरू यहाँ मैले धेरै लेखे पनि हजुरलाई यो केही पनि चाहिँदैन साथीहरू, यो बिचको केही पनि चाहिँदैन, यति दुईटा सूत्र मात्र मैले ढाकिदिएँ हजुरलाई हैन। ल ढिला नगरिकन सुरु गरिरहेको है। स्टक भ्यालुएसन त्यति ठिकै ठिकै इम्पोर्टेन्ट हो, त्यही भएर यसलाई त्यति धेरै हिसाबहरू पनि छैन है यसको ओल्ड रिजल्टमा है। ल ढिला नगरिकन सुरु गरौँ है। अब उता बोन्ड भ्यालुएसनमा बोन्ड भ्यालुएसनलाई के भनिन्थ्यो? भी जिरो भनी यता पी जिरो भनेको चाहिँ valuation of common stock, valuation of के? Common stock, valuation of common stock भने अर्को तपाईँले यहाँ डी जिरो र डी वान जान्नुपर्छ। यो भिपिएस चाहिने तपाईँलाई। डी जिरो र के चाहिन्छ तपाईँलाई? डी वान चाहिन्छ। डी जिरो, अब जिरो पहिला आउँछ कि नै तपाईँलाई थाहा छ नि? जिरो र वानमा जिरो पहिला आउँछ कि नै? आउँछ साथीहरू, आउँछ, हजुरलाई थाहा छ, थाहा छ होइन? भने अब तपाईँले जिरो भनेको तपाईँले के बुझ्नु भने समयको हिसाबले नि भने नि पास्ट र प्रेजेन्ट भनेको के भए? जिरो जस्तो भयो होइन। फ्युचर भनेको के भयो? वान भयो। तपाईँ फ्युचरमा फर्स्ट हुने हो कि नै? अहिले तपाईँ पास्टमा नि जिरो हुनुहुन्थ्यो, अहिले पनि जिरो हुनुहुन्छ, फ्युचरमा तपाईँ के हुनुहुन्छ? फर्स्ट, अथवा फ्युचरमा तपाईँ के हुनुहुन्छ? फर्स्ट हो। यही सिद्धान्त अनुसार तपाईँलाई क्वेसनमा डिभिडेन्डहरू दिन्छ, डी जिरो डी वान भन्ने तपाईँले पत्ता लगाउनुपर्छ क्वेसनमा है। कुन चाहिँ डी जिरो कुन चाहिँ डी वान हो भन्ने पत्ता लगाउनुपर्छ है। हो, यदि तपाईँलाई पास्टकोलाई के भनिन्छ? पास्ट। यहाँदेखि सुरु गरेँ मैले, हेर्नु ध्यान दिनु, यताउति भएन है। पास्ट भनेको पास्टै भइहाल्यो, लास्ट भनेको नि के भयो? पास्टै भइहाल्यो। यिन दुईवटा भनेको के भयो? दुईवटाले पास्ट भन्ने बुझाए। साथै current, present, today, just paid. Current भनेको भर्खरै हो कि नै? प्रेजेन्टले पनि प्रेजेन्टै बुझायो कि नै? टुडेले पनि प्रेजेन्ट बुझाउँछ कि नै? टुडे भनेको त आज हो, जस्ट भनेको नि भर्खरै हो। भनेपछि तपाईँले कुनै पनि जस्तै पास्ट अथवा प्रेजेन्ट बुझाउने वर्डसँग डिभिडेन्ड जोडेर आउँछ भने त्यसलाई के भन्नु पर्यो? D zero. अनि फ्युचरसँग जोडेर आउनेलाई के भन्ने? D one. नभए दुईवटा घोकिदिनु, एक्सपेक्टेड डिभिडेन्ड र फ्युचर डिभिडेन्ड भन्दा डी वान, अरू जेसुकै डिभिडेन्ड भन्दा डी जिरो। के अरे साथीहरू, फेरि रिपिट गरेँ मैले, के अरे एक्सपेक्टेड र फ्युचर डिभिडेन्ड। फ्युचर भनेको भविष्यमा भइहाल्यो, एक्सपेक्ट गर्ने पनि कहिले हो हामीले? फ्युचरमा हो कि नै? एक्सपेक्टेड र फ्युचर डिभिडेन्ड भन्दा डी वान भने तपाईँको past, last, just, current, present यिनी सबैले के बुझाउँछ? पास्ट र प्रेजेन्ट बुझाउँछ कि नै? हो, यो कुराहरू भन्दा तपाईँको के भयो? डी जिरो भयो है। ल यसरी डी जिरो र डी वान बुझ्न पर्यो। अब यहाँ एउटा जी भन्ने आउँछ, ग्रोथ। यहाँ जी फर ग्रोथ है, स्मल जी ग्रोथ रेट। अब क्यापिटल जी बा ग्रोथ एमाउन्ट हुन्थ्यो, मैले अघि नै अगाडिको हिसाब भिडियोमा नि सिकाएँ, त्यही भएर पहिलो भिडियो पार्ट 1 हेरेर पार्ट 2 हेर्न आउनुहोस् है। स्मल जी भनेको चाहिँ के रहेछ? ग्रोथ रेट भन्ने चाहिन्छ है। अनि अर्को केडी भन्ने अगाडि पढ्यौँ हामीले, केडी भनेको नि के थियो? Required rate of return, cost of capital भन्दा मैले के हुन्छ भन्थेँ साथीहरू? केडी। यहाँ चाहिँ तपाईँले पढ्न पर्ने केएस हो है। यो के हो? यहाँ पढ्न पर्ने तपाईँले केएस हो। यहाँ देख्नुभयो केएस, यसमा चाहिँ रिक्वायर्ड रेट अफ रिटर्नलाई के भन्छ? केएस। यही रिक्वायर्ड रेट अफ रिटर्न बोन्डको केसमा भन्यो भने केडी, त्यही रिक्वायर्ड रेट अफलाई उसमा स्टकको केसमा भन्यो भने के भनिन्छ? केएस भनेर सम्झिने है। ल अनि एउटा डिपिएस भन्ने नि आउँछ, डिभिडेन्ड पर सेयर भन्ने, ल त्यसलाई पनि बुझ्नु है। यति भइसकेपछि हामीले जान्नुपर्ने फर्मुला भनेको यति दुईवटा है 12 क्लासको लागि। यो किन लेख्नुभयो सर? यो अलिअलि बुकमा हिसाब पनि छ, तपाईँलाई आउँदैन, तपाईँको सिलेबसमा होइन, यो ब्याचलर लेभलको लागि लेखिएको चाहिँ के हो? यो फर्मुलाहरू हो। मैले ब्याचलर लेभललाई नि स्टडी गराउँछु, त्यही भएर बिबिएस सेकेन्ड इयरलाई लेखेको के हो? फर्मुलाहरू है। तपाईँलाई मैले जति चाहिन्छ त्यति देखाएको छु यहाँ माथि है। तपाईँको यसमा हुन्छ जिरो ग्रोथ मोडल। यसमा हामीले कहीँ लगानी गरेपछि स्टकमा हामीलाई के हुन्छ? ग्रोथ पर्सेन्टेज पाइन्छ, ग्रोथ पाइन्छ, 5%, 10%, 20% भन्ने हुन्छ है। भने साथै डिभिडेन्ड पनि पाइन्छ। यहाँ हामीले के पाइन्छ अरे साथीहरू? दुईवटा कुरा, एउटा डिभिडेन्ड पाइन्छ, अर्को ग्रोथ हुन्छ। त्यो डिभिडेन्ड कति कतिले बढ्ने भन्ने हुन्छ। मानौँ तपाईँले 5 रुपियाँ डिभिडेन्ड पाउनुभयो, यो साल पनि 5, अर्को साल पनि 5, झन् अर्को साल पनि 5, झन् अर्को साल पनि 5, आकाशमा जुन तारा भएसम्म के भयो? 5 रुपियाँ डिभिडेन्ड पाउन, त्यसलाई के भनिन्छ? Zero growth model. ग्रोथै भएन कि, ग्रोथ के भयो? जिरो भयो है। अनि यति राम्ररी सर किन बुझ्नुपर्छ? भोलि बिहान 1 मार्क्समा तपाईँले what do you mean by zero growth model, zero growth model भनेको के हो भनेर सोद्धा यही लेख्ने हो तपाईँले, मैले भनेको कुरा सम्झेर, अथवा फर्मुला भन्दा पनि यो लेख्नलाई सजिलो होस् भनेर है। के अरे कस्तो अरे तपाईँलाई 5 रुपियाँ डिभिडेन्ड दिन्छु भनौँ, अहिले पनि 5 दियो डिभिडेन्ड पर सेयर, अर्को साल पनि 5, अर्को साल पनि 5, पाँचै 5, 5 रुपियाँ दिन्छु भाइ हेर जिन्दगीसम्म दिन्छु भने पर त्यो के भयो? जिरो ग्रोथ मोडल, ग्रोथै भएन हो, त्यस्तोलाई भनिन्छ जिरो ग्रोथ मोडल। अर्को छ यहाँ कन्स्टेन्ट ग्रोथ मोडल। जस्तै तपाईँले अहिले कति दियो? मानव 5 रुपियाँ दियो, मानव 5 रुपियाँ दियो, तपाईँलाई के भन नि ग्रोथ तेरो सधैँ तेरो ग्रोथ 10% हुन्छ।
अब 5 रुपियाँ दियो अहिले, अर्को साल 5 10%ले बढ्छ। 5 रुपियाँको 10% भनेपछि कति हुन्छ तपाईँको? लगभग मानौँ 5.5 हुन्छ। झन् अर्को साल के हुन्छ? फेरि 5.5को के हुन्छ? 10%ले वृद्धि हुन्छ। 10 10%ले वृद्धि हुँदै जान्छ है। प्रत्येक साल एउटै ग्रोथमा वृद्धि हुन्छ। जस्तै अहिले 5 छ मानौँ, एउटा साल 1 रुपियाँले बढ्यो, 6 भयो भने अर्को साल 7 हुन्छ, अर्को साल 8 हुन्छ, 9 हुन्छ, होइन? हो, एउटा फिक्स ग्रोथ हुन्छ यसमा, एउटा मात्र ग्रोथ हुन्छ। सर्टकटमा भन्यो भने यहाँ ग्रोथै हुन्न। जी क्वेसनमा दिएन भने यो फर्मुला लाउने भनेर बुझ्ने। के दिएन भने अरे, जी दिएन भने यो लाउने भनेर बुझ्ने माथिको भने। के दियो भने, एउटा जी दियो भने तलको बुझ्ने। अझै पढ्ने भने त यहाँ अर्को पनि हुन्छ, तपाईँले यसो देखाइदिएँ मात्रै। जी धेरै दियो, यो साल 5 रुपियाँ पाउनु तपाईँले डिभिडेन्ड, अर्को साल 1 रुपियाँले 6 भयो, झन् अर्को साल त 10 रुपियाँले बढेर 16 भयो। ग्रोथ के भयो? प्रत्येक साल फरक हुन्छ भने जी एउटा नदिएर दुई तिनवटा दिन्छ यसमा है। त्यसलाई भनिन्छ मल्टी ग्रोथ मोडल। यो चाहिँ चाहिँदैन हजुरलाई। हजुरलाई मात्र के चाहियो? एउटा जी हुँदै नभएको, एउटा जी चाहिँ एउटा जी दिएको। अब जी हुँदै नभएकोमा के फर्मुला आउने भयो? DPS upon KS, DPS upon KS। सर्टकटमा भन्नु डिभिडेन्ड अपन केएस है। कहिलेकाहीँ डिपिएसको जग्गामा हामीले D0 हाल्न पनि सक्छौँ, D1 हाल्न पनि सक्छौँ है। यहाँ चाहिँ म्याटर गर्दिनँ। यहाँ चाहिँ D0, D1, डिपिएसले केही म्याटर गर्दिनँ। तपाईँलाई जे छ त्यही लेख्ने है। डिभाइड बाई के भने केएस। केएस भनेको के भने साथीहरू, उता बोन्डमा केडी भनेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न, यता चाहिँ केएस भनेको के हो? Required rate of return. अनि अर्कोमा गएँ म दोस्रोमा। अनि अर्कोमा नि फेरि के अरे नि, P0 is equals to, stock भ्यालुएसनलाई P0 भनिन्छ नि त, is equals to D1 नै हो है। यहाँ D0 डिपिएसले चल्दैन, के नै चाहियो? D1 नै चाहियो। यदि D1 दिएछ भने तपाईँले D1 राख्नु। जस्तै D1 कसरी दिन्छ अरे? एक्सपेक्टेड फ्युचर डिभिडेन्ड भनेर दिन्छ। यदि तपाईँले D0 दिएछ भने यो फर्मुला युज गर्ने। कुन युज गर्ने? D1 is equals to D0 one plus G गरेर हामीले के निकाल्छौँ? D1 निकाल्छौँ। अब यो तलको चाहिँदैन है हजुरलाई साथीहरू, तलको यो ब्याचलर लेभल है। D1 is equals to D0 one plus G भनेर लेख्नु है। तल चाहिँ केएस माइनस जी, माथिकोमा जी थिएन र जी गरेन, यसमा तल जी छ र जी गरेँ भने बुझ्नु के। यहाँ D1 upon KS भन्नु भने बुझ्नु के अरे? D1 upon KS, D1 upon के केएस। हेर्नु मिल्यो नि, D1 upon KS अनि D1 upon KS minus G। कसरी अरे साथीहरू, मैले एकचोटि तपाईँलाई हेर्नु सजिलोको लागि देखाइदिन्छु है। माथिको P0मा सम्झिनु के, D1 upon KS, तलकोमा P0मा ए जी थपिन्छ नि त, जी थपेपछि कहाँ थप्ने? केएस माइनस के गर्ने? जी गर्ने भनेर सम्झिनु है। ल, यति नै यो फर्मुला, यो दुईवटा फर्मुला जाने इनफ। र साथै कहिलेकाहीँ D0 दियो भने D1 निकाल्नलाई के गर्ने तपाईँले? D0 one plus के गर्ने साथीहरू? जी गर्ने। अहिले दुईवटा हिसाब गर्छौँ, सकिन्छ। यो भिडियो 20 मिनट त गर्दै गर्दैन है। ल, किनकि हाम्रो धेरै हिसाब नै छैनन् ओल्ड is गोल्डमा। र सिमिलर चाहिँ म लेखेँ है साथीहरू, सिमिलर चाहिँ तिन चार, चार पाँचवटा हिसाब छन्, त्यो चार पाँचवटा मात्रै दुईवटा गरे हुन्छ हामीलाई। ल, मैले एउटा यहाँ ठाउँ छोडेको थिएँ, हेर्नु, अस्ति हिसाब गर्दा तपाईँको है, अस्तिको भिडियो हेरेकोले थाहा पाउनुभएको छ है। यसको ए चाहिँ के थियो तपाईँलाई? बोन्डको हिसाब दिएको थियो, बी चाहिँ स्टकको। कसरी थाहा हुन्छ भने हेर्नु, रिक्वायर्डमा के लेख्यो? Value of stock at a present, value of stock अथवा value of common stock, value of ordinary stock। Stock भन्नु भने के भन्नु? P0 निकाल्ने भने बुझ्नु है। के निकाल्ने? P0 निकाल्ने भनेर बुझ्नु पऱ्यो तपाईँले। के निकाल्नु पऱ्यो? P0। अब यहाँबाट कम के देखा हामीले गिभन तानामै, a company has just paid dividend। अब डिभिडेन्ड भनेको D0 हुनसक्छ कि के हुनसक्छ भन्थेँ मैले? D1। Just paid dividend भन्यो नि, भर्खरै भनेको नि, भर्खरै भनेपछि के बुझ्यो साथीहरू? प्रेजेन्ट बुझ्यो। के बुझ्यो? प्रेजेन्ट बुझ्यो। त्यही भएर प्रेजेन्ट भन्दा D0 हुन्छ भनेको नि मैले तपाईँलाई। जस्ट पेड डिभिडेन्ड भनेको के हो? D0। यदि फ्युचर एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने चाहिँ D1, त्यो बाहेकको सबै भन्यो भने D0 भनेर बुझ्नु है। के अरे, फ्युचर र एक्सपेक्टेड भन्यो भने के भन्ने? D1। तर तपाईँको त्यो बाहेकको सबै वर्ड भन्यो भने के बुझ्न पऱ्यो? D0। ल, investor required 16% of return from their investment। यो रिक्वायर्ड रेट अफ रिटर्न हो है। त्यही भएर रिक्वायर्ड रेट अफ रिटर्नलाई के भनिन्छ? उता केडी भनिन्छ। के त के नै भनिन्छ, उता के भनिन्छ? केडी भनिन्छ बन्डमा। यहाँ के भनिन्छ? केएस। 16% दिएको थियो, 16%। अर यसलाई चाहिँ हामीले 100ले भाग गर्नुपर्छ है। उता पनि हामीले केडीलाई गर्थ्यौँ कि नै, यता पनि केएसलाई 16 डिभाइड बाई 100 गरेर मैले 0.16 लेखेँ भने। यसपछि हामीले अगाडि पढेको क्वेसन मैले the expected rate of growth is 8%। Growth rate कति छ अरे? ग्रोथ रेट जी भनेको 8% र जीलाई पनि 100ले भाग गर्नुपर्छ है। 8%, sorry, 8 divide by 100 गऱ्यौँ र जी डेसिमलमा 0.08 भनेर लेख्यौँ। यति कुरा दिएछ र साथै and face value per share rupees 100 दिएछ। अब यसमा फेस भ्यालुको काम नपर्ने भएर मैले गिभन पनि तानेन साथीहरू है। तपाईँले के भन्नु, गिभन पनि तानेन है। ल, यति हामीले गिभन तान्यौँ। अब गिभन ताने अनुसार हेर्नु साथीहरू, हामीसँग यहाँ के छ भने तपाईँको D0 छ, जी पनि छ। मतलब हामीले भर्खरै के भन्यौँ तपाईँको जी दियो भने, अब यसले भन्दा नि यसले लेखामा यसले हिसाब गरौँ है। अघि भर्खरै मैले यहाँ लेखेको थिएँ तपाईँको, यो हेर्दा सजिलो होला हजुरलाई होइन। मैले के भन्थेँ, तपाईँलाई जी दियो भने तलको फर्मुला लाउने, जी दिएन भने माथिको फर्मुला लाउने है। यति दुईवटा फर्मुला त नि हाम्रो। तर अब तलको फर्मुला लाउनलाई हामीलाई के चाहिन्छ? D1। अब माथि त D0 D1 भयो भने चल्छ, D0 भयो भने चल्छ, डिपिएस भयो भने चल्छ, जे छ त्यही हालिदिने गाँचगुच होइन। तलको लागि के नै चाहियो? D1 चाहियो होइन। अब D1 निकाल्नलाई हामीलाई D1 देखाएर क्वेसनले देखाइन भने हामीले साइडमा पहिला त सबैभन्दा पहिला के गर्छौँ? वेयर भनेर साइडमा D1 निकाल्छौँ। D1 निकाल्ने फर्मुला नि यहाँ सिकाएको थिएँ तपाईँलाई मैले। D1 भनेको के हो? D0 is equals to 1 plus G हो हाम्रो है। अनि D0, sorry, यहाँ D0 भनेको कति छ हाम्रो? 20। 1 प्लस जी भनेको कति छ? यो डेसिमल बनाएर राख्ने यसरी 100ले भाग गरेर 0.08 है। ल अब यहाँदेखि क्यालकुलेटरको युज गरौँ अनि एन्सर आइहाल्छ। 1 प्लस के गरौँ? 1 प्लस 0.08 गरौँ। पहिला स्मल ब्राकेटको काम गरौँ, स्मल ब्राकेटको काम गरौँ अनि इन्टु 20, इन्टु 20, यस्तो गर्दा रुपिस 21.6 आयो। ल हाम्रो D1 पनि आयो। D1लाई यहाँ ल्याएर चप्काइदिउँ। 21.6 छ हाम्रो होइन। केएस कति छ हाम्रो? 0.16 छ, माइनस 0.08। अब 21.6 यो तलकोलाई माइनस गरौँ, 0.16 माइनस 0.08 गर्दा 0.08 नै आउँछ। अनि क्यालकुलेटरको युजले भाग गरिदिउँ। 21.6 divide by 0.08, 270, rupees 270। के एन्सर आयो त हाम्रो? ल चेक गरौँ त एन्सर। हेर्नुहोस् यहाँ 270 नै छ है। कति छ तपाईँको? 270 नै छ एन्सर है। ल अब जाऊँ नेक्स्ट अर्को हिसाबमा है, यसैको स्टकको अर्को हिसाबमा। अब यहाँ छ एउटा हिसाबी गुवाममै 8 मार्क्समा आएको सिङ्गल ह्यान्डेडली, यो सबै स्टकै स्टक भएको हिसाब फेरि यो है। ल यति हिसाब गऱ्यौँ भने हाम्रो सकियो। ल अब 10 मिनटमा यो सकिन्छ है। ल calculate the value of stock, value of stock निकाल भन्यो माथि नै होइन। अन्डर the following condition, तलको कन्डिसनहरू देखायो, यहाँको तपाईँलाई कन्डिसन देखायो तल है। करेन्ट डिभिडेन्ड, करेन्ट डिभिडेन्ड मैले के भन्थेँ? एक्सपेक्टेड र फ्युचर भनौँ भने D1, किनकि D1मा 1 छ कि नै। तपाईँ फर्स्ट हुने कहिले हो? एक्सपेक्ट गर्नुभयो हुने त होइन, कहिले पनि एक्सपेक्ट गर्नुभयो र के गर्नुभयो तपाईँले? फ्युचरमा हुन्छ भन्नुभयो कि नै तपाईँले? जस्तै D1मा 1 छ कि नै, यसो सम्झिने, D1मा 1 छ, अहिले D0 हुन्छ नि हो नि भनेको नि मैले, 1मा 1 छ, मैले के एक्सपेक्ट गर्छु कि फ्युचरमा म फर्स्ट हुन्छु, अथवा मैले फ्युचरमा के हुन्छ अरे? फर्स्ट हुन्छु हो। एक्सपेक्टेड र फ्युचर भनेर वर्ड आउँछ भने D1, अरू सबै वर्ड आउँदा D0। के यहाँ एक्सपेक्टेड लेखेछ? के यहाँ फ्युचर लेखेछ? नाइ सर, लेखेको छैन। करेन्ट डिभिडेन्ड छ, त्यही भएर हामीले के मान्छौँ यसलाई? D0 मान्छौँ। D0 is equals to rupees 18, यो मैले साधेँ। रिक्वायर्ड रेट अफ रिटर्न भनेको त के हो? केएस। के हो? केएस हो। उता केडी हुन्थ्यो बोन्डमा। केएस भनेको चाहिँ 16% देख र केएसलाई मैले के गर्ने भन्थेँ साथीहरू? 100ले भाग गरेर जहिले पनि डेसिमलमा लेख्नुपर्छ, 0.16। नभुल्नु होला है, केडी, केएस र हाम्रो जीलाई चाहिँ 100ले भाग गरेर डेसिमलमा लेख्ने। के केलाई? केडी, केएस र जीलाई है। अनि पार भ्यालु भनेर देखेँ, यो चाहिँदैन, त्यही पनि मैले तान्दैन। यो पार भ्यालुको त कामै छैन, स्टकमा ठ्याक्कै काम छैन है, कामै छैन स्टकको, त्यही पनि मैले सार्दैछु, सार्नै नपर्ने अझ। ल यति दिइसकेपछि अब हेर्नु, केएस र D0 देख र हामीलाई कन्डिसन देख रिक्वायर्डमा एमा के भने a dividend remains constant forever. Dividend remains constant भनेर केही पनि भनेन, डिभिडेन्ड रिमेन कन्सटेन्ट भनेर केही पनि भनेन, केही पनि देखेन डाटा। मतलब यसैलाई युज गरेर निकाल्न पऱ्यो कि यसरी बुझ्नु कि चाहिँ डिभिडेन्ड रिमेन्स कन्सटेन्ट भनेको डिभिडेन्ड सधैँलाई कति हुन्छ? त्यही तेरो 18 रुपियाँ नै रहन्छ डिभिडेन्डमा, यसमा ग्रोथ छैन तेरो भन्न खोजेको। अब ग्रोथ नभएको कुन हो अरे साथीहरू? अब यो D1, D0 अथवा डिपिएस डिभाइड बाई केएस। हाम्रो के छ यहाँ अहिले? D0 देखा नि, जान्ने हुने नै के अरे D1 बनाउने होइन, D0 छ भने D0 राख्ने, यहाँ डिएस D1 देखा नि D1 राख्ने, यसलाई चेन्ज गर्ने। यसको लागि मात्र, अर्को जब ग्रोथ हुँदा मात्र D1 है। मतलब के हुने भयो यसको लागि? यहाँ हाम्रो ग्रोथै छैन नि त यसको केसमा, ए केसमा छ र यहाँ पनि ग्रोथ छैन, यहाँ ग्रोथ छैन र ए को केसमा त केही पनि भने छैन। त्यस्तो भएपछि ग्रोथ छैन, ग्रोथ नभएपछि D0 upon KS, D0 upon KS। D0 कति छ साथीहरू? 18, यहीँ देख्नुभयो तपाईँले स्पष्ट। डिभाइड बाई केएस कति छ? 0.16। कति छ? 0.16। यति डिभाइड गरिदिनु आइहाल्यो 2 मार्क्स, यति सजिलो पनि। 0.16 गर्दा कति आयो? रुपिज 112.5 है। ल विश्व ब्रह्माण्डकै सजिलो हिसाब हो यो त है। ल अब यसपछि जाऊँ। अब यहाँसम्मको सबै कन्डिसन, यो कन्डिसन देख्यो नि, यो यसको लागि पनि हो। अब यहाँ थप्पा के भनौँ है, डिभिडेन्ड will grow, grow भनेको ग्रोथ रेट भन्नु खोजेको कि, ग्रो बाई 5% भन्नु कि नै, त्यही भएर ग्रोथ रेट जी भनेको 5% बनाएँ मैले। यसलाई 100ले भाग गर्ने। मैले के भने साथीहरू, फेरि रिमाइन्ड गराउनु चाहिँ तपाईँलाई, केडी, केएस, र जी आयो भने यो च्याप्टरमा पर्सेन्टेजमा देखाने, डिभाइड बाई 100 गरेर यस्तो डेसिमलमा जिरो पोइन्ट फल्लो फल्लो लेख्ने है। त्यही भएर मैले ग्रोथलाई पनि 100ले भाग गरेँ, 5लाई 0.05 लेखेँ। अब ग्रोथ छ भने त कुन फर्मुला लाउने अरे? जम्मा दुईवटा त फर्मुला खान्छ सर, यो जी नहुँदा, यो जी हुँदा। त्यही भएर मैले जी अहिले हुँदा मैले के लाउने भएँ? D one upon KS minus G, D one upon KS minus G। यसमा चाहिँ डी जिरो छ भने डी वान बनाउनै पर्छ है एनी how. त्यही भएर मैले साइडमा वेयर भनेर यहाँ पुतली बुढी जस्तो बनाएको छु, हेर्नु त। D one is equals to D zero one plus G भनेर फर्मुला गरेर रेडी पारेँ है। डी वान डी जिरो कति छ हाम्रो? 18। डी जिरो कति छ? 18। वान प्लस जी भनेको कति छ? यहीँ यसले दिएको युज गर्नु पऱ्यो, 0.05 होइन। ल, पहिला स्मल ब्राकेटको लागि जोडौँ, one plus 0.05 is equals to into 18 गर्नु। यति गर्दा कति आयो? 18.9 हो। यसलाई ट्याप्प टिपेर यहाँलाई राखिदिनुहोस्। डी वान भनेको कति रहेछ? 18.9। केएस भनेको कति छ हाम्रो? यहाँ माथि कहाँ छ केएस? जिरो पोइन्ट कति छ? 16। माइनस ग्रोथ भनेको कति छ? 0.05। ल, 18.9 upon 0.16बाट यो घटाउनु, 0.16बाट 0.05 घटाउँदा 0.11 आउँछ है। ल, यसलाई डिभाइड गरौँ, 18.9 divide by 0.11। यो गर्दा कति आयो? रुपिज कति आयो तपाईँको? 171.8181 भन्ने आयो। ल, यति लेखिदिउँ ल, धेरै एट वान छन् है। ल, यति भएपछि फेरि तल जाऊँ। तलकोमा के रहेछ केस? यो पनि यो माथि एकमुष्ट दिएको यसलाई पनि हुन्छ है। मतलब यहाँ गएर हेरौँ अब के भने, dividend will be grow by 10%। ल उन नि सेम रहेछ, यहाँ पनि हामीलाई ग्रोथ रेट दिएको थियो, यहाँ नि ग्रोथ रेट दियो, मात्र फरक के? यहाँ 5%, यहाँ 10%, सेम भएन र? यी ग्रोथ 10% लेख्ने, 10%लाई 100ले भाग गरेँ मैले, 0.10 आयो होइन। हो, यति गरेपछि कति आयो? 0.10। यसमा पनि डी वान निकाल्न पऱ्यो। के सर माथि गले चल्छ? चल्दैन साथीहरू, चल्दै चल्दैन है। डी वान भनेको त 18, ल ठिक छ, वानको वान प्लस यहाँ जी 0.05 थियो, यहाँ जी कति छ? 0.10। त्यति फरक हो जम्मा। हेर्नु त, यहाँ 5% भनेको थियो र यति राख्न पऱ्यो हामीले यो ल्याएर भने, यहाँ 10% भनेको भने त यसलाई ठ्याक्क 0.10लाई लगेर यहाँ राख्नु पऱ्यो कि नै? फरक आउँछ कि नै? आउँछ, आउँछ सर, आउँछ, पक्कै आउँछ है। वान प्लस 0.10 है इन्टु 18, रुपिज कति आयो? 19.8 आयो है। ल, यसैलाई मैले यहाँ ट्याप्प टिपेर लगाएर राखिदिएको थिएँ, 19.8। केएस त कति नै हो? 0.16। र यहाँ पनि चेन्ज हुन्छ, किनकि जी भनेको पहिला 5 थियो, अहिले त कति छ? 10 छ। 10 भनेको त 0.10 हो कि नै? ल, यसलाई 19.8 divide by 0.16 minus 0.10 गर्दा 0.06 आउँछ। ल, अब डिभाइड गरौँ अनि रुपिजमा लेखौँ है। जेको पनि भ्यालुएसन अथवा भ्यालु लेख्दा रुपिजमा लेख्ने, 19.8 divide by 0.06। यति गर्दा कति आयो? रुपिज 330। ल, यति भन्दै यो भिडियोबाट म यहीँ अन्त हुन चाहन्छु। ल, अब अगाडिको भिडियोमा पनि धेरैभन्दा धेरै साथ सपोर्ट दिनु होला। अब हाम्रो यो पार्ट 2 भिडियो पनि सकियो युनिट 6को। अब चाहिँ हामी पार्ट 3मा चाहिँ थ्योरीबाट हामीले के गर्नेछौँ? पढ्नेछौँ। तर थ्योरीलाई नभुल्नु है, थ्योरीलाई नछोड्नु। अब हिसाब आएन भोलि बिहान भने थ्योरीबाट गर्न नि त सकिन्छ नि, 8 मार्क्सको र साथै 1 मार्क्सको थ्योरी त अझै आउँछ हजुरलाई एक्जाममा होइन। ल, अब हामीले 1 मार्क्सको थ्योरी प्लस 8 मार्क्सको थ्योरी यो च्याप्टरको नेक्स्ट भिडियोमा गर्नेछौँ। हस् त, धन्यवाद।